बझाङमा झोलुङ्गे पुल तरेको 20 रुपैयाँ कर तिर्नुपर्ने। महाराष्ट्रको नासिक स्थित एक अस्पतालमा अक्सिजनको ट्याङ्की लिक हुँदा 11 जनाको मृत्यु। एकै दिनमा 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। स्वास्थ्य मन्त्रालयले भन्यो अत्यन्त जरुरी नपरी घर बाहिर ननिस्किनु। वीरगञ्जको नारायणी अस्पतालमा 152 जनाको PCR परीक्षण गर्दा 88 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। मकवानपुरमा 5 वर्षीय बालकसहित थप 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। धराराको टुप्पोमा राखियो गजुर। नेदरल्यान्ड्स र मलेसियाको खेल टाई नेपाल फाइनलमा। गोकर्णेश्वर नगरपालिकाले तोकेकै समयमा परीक्षा गराउने। ठोरीको सीता गुफामा राम मूर्तिको शिलान्यास। कतारको मुद्रा 17 असारदेखि नचल्ने, नेपालीलाई सटही गरिहाल्न राष्ट्र बैंकको आग्रह। 60 रुपैयाँ लिटरमा किनेको पेट्रोलमा 55 रुपैयाँको कर। सगरमाथा आरोहण मार्गमा भिड कम गर्न आरोहण कोटा तोकियो। नेपाल भाषा पढाउन 172 शिक्षकसँग सम्झौता। सूर्य ल्याबको PCR report बोकेका 152 यात्रुलाई विमानस्थलबाट फर्काइयो। जापान, अस्ट्रेलिया सहित 5 देशमा वैदेशिक अध्ययन स्वीकृति पत्र दिन बन्द। अब मास्क नलगाई हिँडे कारबाहीमा परिने। अख्तियारले स्टिङ अपरेसन गर्न नपाउने सर्वोच्च अदालतको फैसला। निर्माण व्यवसायीको 41 बुँदे घोषणा पत्र माग पूरा नभए आन्दोलनको चेतावनी। जमिनमा गाडिएको धन छ भन्दै सुन देखाएर युवतीलाई पन्जाब पुर्याउने झाँक्री पक्राउ। धरारामा गजुर र शिवलिङ्ग स्थापना उद्घाटनका लागि तयार। गुल्मीमा तपाईको मास्क खै अभियान सुरु। बेलबारी क्याम्पसमा नयाँ विद्यार्थीको भर्ना शुल्क स्थानीय सरकारले तिरिदिने। सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे निर्णय गर्ने अधिकार प्रचण्डलाई। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। आजको समाचार सुरु गरौँ कोरोना भाइरस संक्रमणबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 8844 जनाको PCR परीक्षण गर्दा 2220 जना र 803 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जना गरी कुल 2351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। प्रवक्ता गौतमका अनुसार काठमाडौँ उपत्यकामा 1051 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 786 जना, ललितपुरमा 181 जना र भक्तपुरमा 84 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,89,787 पुगेको छ। कोरोनाको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 287 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 287 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,76,093 पुगेको छ। त्यसैगरी क्वारेन्टाइनमा रहनेको संख्या 86 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 9,647 जनाको PCR antigen परीक्षण हुँदा हालसम्म कुल 23,60,557 जनाको PCR antigen परीक्षण गरिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 6 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3112 पुगेको छ। संघीय सरकारद्वारा हालै निर्माण सम्पन्न भएपछि सञ्चालनमा आएको बागलुङ पर्वत जोड्ने बाङ्गेचौर अदुवाबारी झोलुङ्गे पुलमा तरेपछि रु 20 रुपैयाँ कर तिर्नुपर्ने भएको छ। सो पुल विश्वकै लामो भनी दावी गरिँदै आइरहेको छ। बागलुङ नगरपालिकाले पूर्वाधार कर भनी मंगलबारदेखि कर संकलन सुरु गरेको छ। प्रति व्यक्ति रु 20 कर लिने कामको सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। बागलुङ पर्वत जिल्लावासीलाई भने कर नलाग्ने नगरपालिकाले जनाएको छ। नगर प्रमुख पौडेलका अनुसार ज्येष्ठ नागरिक, अपाङ्गता भएका र विद्यार्थीलाई भने रु 10 कर लाग्नेछ। छिमेकी राष्ट्र भारतमा दोस्रो चरणको कोरोना भाइरसले दिन प्रतिदिन नयाँ रेकर्ड बनाइरहेको छ, जसको कारण भारतको केही राज्यमा अक्सिजनको चरम अभाव बनेको छ। यसैबीच महाराष्ट्र राज्यको नासिक स्थित जाकिर हुसेन अस्पतालमा अक्सिजनको ट्याङ्की लिक भएको छ। यसरी अक्सिजनको ट्याङ्की लिक हुँदा 11 जनाको मृत्यु भएको महाराष्ट्रको स्वास्थ्य मन्त्री राजेश टोपेले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रतिदिन तीव्र रूपमा कोरोना भाइरसको संक्रमण बढिरहेको बताउँदै अति आवश्यक काम नपरी घर बाहिर ननिस्किन अपिल गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हरेक 4 दिनमा कोरोना संक्रमणको संख्या दोब्बर भइरहेको बताउँदै अत्यन्त जरुरी नपरी घर बाहिर ननिस्किन अनुरोध गरेका हुन्। त्यसैगरी गौतमका अनुसार धान्नै नसक्ने गरी बिरामीहरूको संख्या बढ्ने संकेत प्राप्त भएको पनि बताएका छन्। बुधबार मन्त्रालयले आयोजना गरेको कोरोनाको प्रेस ब्रिफिङमा बोल्दै उनले भनेका छन्, संक्रमण को दर अत्याधिक बढेको छ। आज मात्रै 2351 जना नयाँ संक्रमितहरू थपिएका छन्। पुनर्निर्मित धरहरामा गजुर राखिएको छ। बुधबार 330 केजीको गजुर राखिएको नेपाल पुनर्निर्माण प्राधिकरणका इन्जिनियरले जानकारी दिएका छन्। यो गजुरमा 95 तोला 3 लाल सुनको जलप लगाइएको छ। 2072 वैशाख 12 गतेको भूकम्पले धरहरा क्षतिग्रस्त बनाएको थियो। भत्किएको धरहरालाई संरक्षण गरेर परम्परागत शैली झल्कने तर आधुनिक धरहरा बनाइएको छ। चितवनको माडी अयोध्यापुरीमा नवनिर्मित मन्दिरमा भगवान राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति राखिएको छ। हजारौंको उपस्थितिमा माडी नगरपालिका वडा नम्बर 9 मा स्थित कृष्ण नगरमा मूर्ति राखिएको हो। करिब 100 बिघा क्षेत्र रहेको सो स्थानमा 16 लाखको लागतमा मूर्ति राख्न मन्दिर निर्माण गरिएको थियो। अहिले राखिएका मूर्तिलाई पछि मूल मन्दिर बनाएर राख्ने योजना रहेको अयोध्या धाम प्रचार समितिले जनाएको छ। मूर्तिलाई माडीमा लगेपछि परशुराम कुण्डको जलले जल अभिषेक गरिएको थियो। गोकर्णेश्वर नगरपालिकाले वैशाख 16 गतेदेखि विद्यालय तहको परीक्षण सञ्चालन गर्ने भएको छ। पर्साको ठोरी गाउँपालिका 2 स्थित ऐतिहासिक सीता गुफा परिसरमा मर्यादा पुरुषोत्तम भगवान रामको मूर्ति राखिने भएको छ। बुधबार गुफा परिसरमा राम जन्मोत्सव कार्यक्रमको आयोजना गरी गाउँपालिकाका अध्यक्ष पदमलाल श्रेष्ठले राम मूर्तिको शिलान्यास गरेका छन्। अहिले चलन चल्तीमा रहेको चौथो संस्करणको कतारको मुद्रा नचल्ने भएको छ। कतार सरकारले जुलाई 1 तारिक अर्थात् असार 17 गतेदेखि चौथो संस्करणका बैंक नोटहरू चलन चल्तीबाट हटाउने निर्णय गरेको हो। त्यसैले कतारी रियल यथाशीघ्र सटही गर्न नेपाल राष्ट्र बैंकले नेपालीहरूलाई आग्रह गरेको छ। भारतसँग प्रति लिटर 60 रुपैयाँ 55 पैसामा किनेको पेट्रोलमा सरकारले 55.86 पैसा कर लगाएको छ। व्यावसायिक प्रयोजनमा उपभोग हुने हवाई इन्धन 52 रुपैयाँ 23 पैसामा खरिद गरेर सबैभन्दा थोरै 13 रुपैयाँ 82 पैसा कर लगाइएको छ। सर्वोच्च शिखर सगरमाथा आरोहणको मौसम जारी रहँदा सरकारले आरोहण मार्गमा हुने भिडभाड कम गर्न कोटा तोकेको छ। पर्यटन विभागले सन् 2021 को वसन्त ऋतुको आरोहण व्यवस्थित गर्न र आरोहण मार्गमा हुने जोखिम कम गर्न यस्तो व्यवस्था गरेको जानकारी दिएको हो। सिना मंगलको सूर्य ल्याबबाट PCR report लिएर विमानस्थल पुगेका 122 जनालाई फर्काइएको छ। विभिन्न देशमा जानका लागि सूर्य ल्याबबाट PCR report लिएर पुगेका यात्रुहरूलाई एयरलाइन्सले विमानस्थलबाट फर्काएको हो। विमानस्थल सुरक्षा कार्यालयका प्रमुख राजेश नाथ बास्तोलाका अनुसार हिजो सूर्य ल्याबमा छापा मारेर नक्कली PCR report बनाएको खुलेपछि एयरलाइन्सहरूले यो ल्याबमा परीक्षण गराएका यात्रुहरूलाई ओह्रालेका छन्। मंगलबार महानगरीय अपराध महाशाखाले अपरेसन नै चलाएर प्रयोगशालाका 6 कर्मचारीलाई पक्राउ गरेको थियो। सरकारले 5 देशका लागि वैदेशिक अध्ययन स्वीकृति पत्र नो अब्जेक्सन लेटर जारी गर्न बन्द गरेको छ। बुधबारदेखि जापान, अस्ट्रेलिया, दक्षिण कोरिया, बंगलादेश र चीनका लागि वैदेशिक अध्ययन स्वीकृति पत्र दिन बन्द गरिएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव नारायण प्रसाद पोखरेलले जानकारी दिएका छन्। काठमाडौँमा मास्क नलगाई हिँड्नेहरू अब कारबाहीमा पर्ने भएका छन्। मास्क नलगाई हिँड्नेहरूलाई अब प्रहरीले सार्वजनिक स्थानमा उभ्याउने जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। सर्वोच्च अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई घुस लिने व्यक्ति पक्राउ गर्न स्टिङ अपरेसन नगर्न आदेश दिएको छ। गुल्मीमा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै तपाईको मास्क खै अभियान सुरु गरिएको छ। कोरोना भाइरस संक्रमण बढेको भन्दै जिल्ला प्रशासन कार्यालय बाँकेले नेपालगञ्ज महानगरपालिकाका क्षेत्रमा अति आवश्यक बाहेकका सेवा बन्द गरेको छ।